हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज अलिकति बिरामी बिरामी चाहिँ, म चाहिँ होइन, मेरो छोरा चाहिँ होइन, हल्का सन्चो नभएर चाहिँ मैले अब मेडिकलतिर लान आँटेको मेरो सानोलाई। अनि कफहरू जमिरहेको छ, ज्वरो सोरो आइरहेको छ, केटाकेटी हो, घरिघरि बिरामी भइरहेको छन्। यस्तो मौसम चेन्ज पनि हुन लागेको छ नि त, अनि यो मौसम चेन्ज हुनलाई पनि होला, त्यही भएर चाहिँ अनि मेडिकलतिर लान आँटेको। अनि निन्द्रा नपुगेर होला, मेरो पनि टाउको चाहिँ लास्ट दुखिरहेको छ है। राति सुत्न पाइएन क्या छोरा बिरामी भएकोले, एकदमै गाह्रो भयो। अनि अब छोराछोरी बिरामी हुँदा टेन्सन हुन्छ, अनि अब बस्छु है, के गर्नु, यस्तै हो। अनि अब चाहिँ हस्पिटलतिर लाने हो साथ छोरालाई चाहिँ चक्रेले। अनि कसलाई लाउनु भएको अरे? हिजो हामीले गोर्खा पल्टन के अरे परदेशी फिल्म हेरेको थियौँ, अनि फिल्मको कुरा गरिरहेको छौँ सानो चाहिँ। अनि हामी चाहिँ अब हस्पिटलका जानलाई ठिक परेको नि।
अनि
अनि
अनि को पो अरे?
हजुर।
हिरो के पो अरे नाम नै?
प्रशान्त तामाङ।
प्रशान्त तामाङलाई लगाएर नि।
हजुर।
उहाँ चाहिँ भाग्नुभयो नि।
हजुर, उहाँ भाग्नुभयो। अनि
चड्डी देखाएर।
अनि उहाँको भिनाजुले समाउनु भयो, जेलमा हालिदिनु भयो नि।
पुलिसलाई फर्स्टमा बोलाउनु भयो।
अन्त अनि अब चाहिँ हामी जान्छौँ हस्पिटलतिर नानीलाई लिएर होइन।
बोलाउनु भयो।
अरेक्स टिम भनिदिनु भयो नि।
हजुर।
अरेक्स टिम भनेर अनि चक्रेलाई चाहिँ अनि जेलमा हाल्नुभयो नि। फिल्मको कुरा गर्न फेरि मेरो छोरीलाई कम्ता इन्ट्रेस्ट लाग्दैन। हिजो राति हेरेर सुतेको थियौँ हामी दुईजना चाहिँ, अनि परदेशी फिल्म त्यसैको कुरा गर्दैछिन् सानोले चाहिँ। मैले थ्रेडिङ पनि गरेर आएको होइन। अनि मेरो छोरालाई चाहिँ आज सुताउनु पऱ्यो भनेको कि, आज रेस्ट, रातभरि पनि सुतेको छैन, सुताउनु पऱ्यो भनेको त भरे त म त सुत्दिनँ अरे। अनि 1 घन्टा जति पुरै मैले चाहिँ फकाएर सुताउनु खोजेको, बट लास्टमा म आफै निद्दैछु, छोरा त हेरेको हेरे।
Yeah, boy.
अनि अहिले चाहिँ म चाहिँ खेतमा पुगेर आएँ, उसलाई मोबाइल दिएर गएको थिएँ। अनि यो कार्टुनमा चाहिँ खेलाउने थियो, निकालेर यिनले बिजोक पारिराखेको छिन् होइन। ए अनि सानो सानो ब्लगको मलाई कति महिना भयो तिमीले नबनाइदिएको होइन। मलाई सानो सानो क्युटी क्युटी चिजहरू चाहिन्छ। हस् हस्। अनि आमै इन पनि पो थियो नि त तिम्रो त फ्रेन्ड्स। गाडी साडी पनि बर्थडेको गाडी पनि सबै बिग्रियो। केटाहरू पनि पड्याङ र पुडुङ लडेको लडे, केटाहरू पनि लडेको लडे। एउटा केटालाई एक्सिडेन्ट भएर यहाँनिर यस्तो भएछ है।
एक्सिडेन्ट होइन, भूत आएको लुकेको।
भूत आएर लुकेको हो। केटा हेरेको हेरै भएछ। अनि यहाँनिर चुम्बकले यस्तो चिज बनाउँदै बसेछिन् मेरो सानो। यता फर्क त।
छेरेको छेरेको।
यता हेर त, यता हेर न, तिम्रो गाला कस्तो रातो गाला भएको के, यता हेर न, कस्तो क्युट गाला भएको के, रातो रियल हो, कस्तो क्युट गाला भएको। अनि अब म चाहिँ तिम्रो लागि केही खाँदिनँ, के बनाइदिउँ यस्तो मुला मान्छेलाई, यस्तो मुला मान्छेलाई के बनाइदिउँ? सुक्खा रोटी। हस् हस्, सुक्खा रोटी बनाइदिन्छु अब मेरो छोरालाई, मेरो छोरालाई सुक्खा रोटी बनाइदिन्छु अब चाहिँ। यता हेर न, यिनलाई चाहिँ अलिकति दबाई लागेपछि होइन, औषधि लागेपछि चाहिँ पानीले कपाल भिजाएर ठाडो पारेको पारे पारेको पारे। कल्पना कति आएको?
अहिले काइँयोमा भातिदिन्छु।
अनि छोरा बिरामी भए पनि मामालाई जान रहर लाग्यो अरे। आज छुट्टीको दिन पनि हो नि त। छुट्टीको दिन प्रायः जहिले डेली नै लगिराखेको हुन्छु, डेली भन्दा पनि कहिलेकाहीँ चाहिँ जाँदिनँ। अनि यो मान्छेले चाहिँ नक्कल पारेर यहाँ हेर्नु, नक्कल पारेको पारे पारेको पारै छन्। अनि कहीँ जानु पऱ्यो भने अलिकति ह्यान्डसम हुन मन लाग्छ, पानी कपालमा लगाइवरी ठाडो पारेको पारे। अनि आज चाहिँ यसो माइततिर हालचाल के कसो छ बुझेर आउँ न त भनेर जान लागेको। अब उतै गएर भेटौँ है। आमा र दादाले सिटी बजाएको हेर्दैछन् हाम्रो भाइ चाहिँ। हिजो भान्जा बिरामी भएर। सानो, आमाले के बजाउनु भयो? अब के बजाउनु भयो आमाले?
हेर्नु है, म
हजुर। आइट उता आइट। आमाले खोइ आमा, आमा खोइ आमा, आमा।
बजाउँदैन बाबा।
आमाले बजाएको चाहिँ हेर्छिन्। अरे अब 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 नानी चाहियो चाहियो। ऐ त्यही फुकेको उसले बजाउनु थुकै निक्ल्यो।
उपाय अब चबाइदिन्छ अरे।
उसको सानो गिजामा घाउ हुन्छ। थोरै बुढाको दाँत छैन नि त।
छोटा बुढा हो।
भर्खर दोडा फलिरहेछ।
यी गर्न लगाउ त, दुईवटा दाँत छ भाइको।
गर।
यी गरिदेऊ दादालाई, यी गरिदेऊ।
अझ देखिन्छ।
दुईटा देखियो देखियो।
खरायोको दाँत।
यहाँ छ तिम्रो, यहाँ छ।
त्यही ठिक छ तिमीलाई अहिले।
तन्कायो यो।
त्यही चक्लेटकै खोल ठिक छ नि।
भाइ हो, भाइ हो।
म चाहिँ यहाँनिर आएर आगोमा बसेँ है साथीहरू। यहाँ हेर्नु है, आगो बलिरहेछ। अनि म यहाँ के पकाउँदैछु गेस गर्नु होला है। यो के होला गेस गर्नु ल, मैले भनिनँ। हेलो साने, के छ? ठिक छ? ठिक छ। यहाँ आएपछि त अलिअलि भएको बिरामी पनि ठिक भयो होला नि होइन? ढुकढुक भएको छ कि छैन?
यो के हो?
के हो तिमी आफै गेस गर।
र पानी।
चामल र पानी। यस।
ए, हेर्नु चामल।
चामल। यो के भएको?
उम्लेको।
उम्लेको। स्यास्या भयो त, जाऊ रेस्ट गर।
स्यासा होइन त्यो, उयो के यत्रो दर नै दर उयो बोके।
के?
दाउरा।
हो, दाउरा बोक्यो। मामालाई आयो भने अलिअलि भएको बिरामी पनि हराउँछ क्या मेरो छोराको चाहिँ।
ए हो।
हजुर।
लुकिरहेको
थाहा छ नि त मलाई। औ खाऊ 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 खाऊ। बढी छाडालाई छाडालाई आमा मात्रै चाहिने, फुपूसँग नमान्ने, दादासँग नमान्ने। सुतेर उठेपछि कसले भाइलाई म नि त्यो।
दिदीको आँखाले धोका दिएको।
ए भाइ, उयो लाफा कि के अरे, पाटा कि के, त्यो चाहिँ खानुभएको कि?
खायो।
ए त्यही त मुन्टा आयो जस्तो लाग्यो अनि।
अँ, मन त आएको। खायो, एउटा दिदीलाई लगिदिएँ।
ए।
मन पराउँछ।
सुप पनि मजाले फुल्यो।
ठुलो है सुप चाहिँ।
मेथी पनि फुलेछ। ओइ, भाइसँग बस न।
म भाइ फक्छु।
बुवाले फकाउँदै हुनुहुन्छ। आमामामामामा, बुवाले। अनि यहाँनिर हेर्नु न, लाइले सबै सागको सिजन पनि सकिन होइन। अनि रायोको साग पनि टिपेँ। अब आमाले त के काट्नुहुन्छ अरे, हँसिया लगिदिनु पऱ्यो। हाँस्या हाँस्या हाँस्या। यो चाहिँ हाम्रो दादाको स्टोर। हजुर।
कति सानो मान्छे।
सानो मान्छे, भाइको मान्छे हो देऊ। हाम्रो दादाको स्टोर यहाँ चाहिँ।
होइन, मोटो भएर यस्तो रहेछ।
एकपल्ट नटिपेको नि यहाँको साग।
नटिपेको त।
बिउ चाहिँ राम्रो आइदियो हुन्थ्यो।
मेरो चाहिँ यत्रो फुलिसकेको।
ए ल।
ल।
ट्याप्तै परेर।
यस्तो भएर मर्छ र त भित्र त।
यस्तो भएर चाहिँ अनि।
लु, एक साग भयो यो।
ए अँ, ए साग।
साग।
लाई लाई।
लाई ए।
हे साग यत्रो। हजुर।
अब एक घन्टा बस्छु।
यहाँ आर्यल साग, यत्रो साग देखेको थियो कहिले? ए साग। ए एउटै बोट। आमा, यसको जरा कुहिएछ नि त बुवा, बिउ राखेको के, यसको डन्ठी नै कुहिएछ। आमा लाई।
यत्रो।
बुवाले बजाइदिनुहुन्छ लु। आमा।
ओइ ओइ ओइ।
आमाको घरदेखि पनि आइयो होइन साथीहरू। अब चाहिँ आज चाहिँ बजार छ कि हाम्रो बजार छ। अनि सानोको स्कुल लागेको भए त उँधो उँधैदेखि म बजार गर्थेँ, स्कुल लागेन। अनि त्यही भएर चाहिँ बजार जानुपर्ने छ। अनि छोरालाई चाहिँ अब बजार जान्छु भन्दाखेरि रुन्छन् चिसोको टाइममा, बेलुका बेलुका हुन आँटिसक्यो, अब लिएर हिँड्ने कुरा पनि भएन। अनि म चाहिँ उसलाई ट्युसन छोडिदिएर अनि सटाक सुटुक्क जानुपर्ने छ बजार। अनि त्यही भएर यही कपडा लाएर रेडी भएको म चाहिँ बजार जानको लागि। अनि आमाको घरबाट सागसब्जी त ल्याइहालेको छु मैले यति धेरै होइन। अनि तर अब के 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 सामानहरू ल्याउनु छ, त्यही भएर जान लागेको। ल सँगै सँगै बजार भिजिट गरौँ है साथीहरू। म चाहिँ बजार आइपुगेँ। हाम्रो एरियाको, हाम्रो गाउँको, हाम्रो ठाउँको बजार चाहिँ हेर्नु होला, घुम्नु होला। यस्तै लाग्छ आज आइतबार चाहिँ होइन। यसरी नै भिड, त्यति साह्रो भिड त छैन, यतिको नर्मल्ली हो। अनि प्रायः सागसब्जी नै मात्रै पाइन्छ यहाँनिर चाहिँ। यो लाइनमा चाहिँ म चाहिँ सागसब्जीको लाइनमा डुलिरहेको छु। मैले चाहिँ मेरो साइकल पनि, मेरो हिरोलाई पनि, भटभटीलाई पनि बजार लिएर गएको थिएँ बिच बजारमा। मूर्ख त म मान्छे नै मूर्ख हो है, एक हिसाबले भन्नुपर्दा। बिच बजारमा साइकल लिएर जानु मेरो गल्ती हो, तर पनि म एक्सेप्ट गर्छु आफ्नो गल्तीहरूलाई, किनभने मान्छेलाई ठोकिन्छ भन्ने उयसमा थियो क्या म चाहिँ डरमा, तर पनि मैले जोगाइ जोगाइ राखेको छु।
ए पोका खोला नपाई।
ए बुहारीको पोका।
100को 3 किलो।
आलु र प्याज तपाईँको 150।
अहिले चाहिँ आलु खन्ने सिजन भएर होला, आलुहरू पनि सस्तो सस्तो नै पाइन्छ नि त। अनि पछि चाहिँ अब मिठो पनि हुँदैन, गुलियो गुलियो आलु, सिजन पनि होइन, पछि चाहिँ महँगो हुन्छ। अनि म चाहिँ आलु किन्दैछु। अनि बजार सजार पुगेर पनि आइयो कि साथीहरू होइन। अनि म चाहिँ आज दुध लिएर आएको थिएँ नि त, उहाँ आमाले पठाइदिनु भएको थियो। अनि दुध तताउँदैछु। किन तताउँदैछु भने आज चाहिँ म यहाँ पनि छ बिहानको दुध। अनि अहिले चाहिँ फेरि छोरा बिरामी भएर दुध खुवाउँदिनँ नि त म, कफहरू जमेको छ अनि दुध खुवाउँदिनँ अहिले चाहिँ। अनि त्यही भएर यो दुध मलाई धेर हुन्छ। अनि म चाहिँ पनिर बनाउनु पऱ्यो भनेर आज चाहिँ घरमै बनाउनु पऱ्यो पनिर भनेर चाहिँ एउटा दाना कागती पनि लिएर आएको थिएँ दुध फुटाउनको लागि चाहिँ, एउटा सिङ्गल एउटा। अनि कागती पनि त्यति धेरै रस हुँदैन, कति धेरै महँगो पर्छ कि फेरि 10 रुपियाँ 15 रुपियाँ दाना पर्छ। अनि एउटा कागती लिएर अनि यसलाई दुध फटाएर चाहिँ पनिर बनाउँछु भन्ने सोचेको छु। कतिको सक्सेस हुन्छु म थाहा छैन। अनि यो दुध र यो दुधमा कति धेरै फरक है, आफ्नो माइतको भनेको माइतकै हुन्छ है। बाक्लो छ यस्तो है। अनि यो चाहिँ मैले बिहान लिएको, तर यो पनि त्यति धेरै उतो त छैन र पनि अलिकति फरक चाहिँ छ, कलरै फरक छ। यो हल्का पहेँलो टाइपको छ होइन, यो चाहिँ प्योर सेतो बाक्लो छ। अनि यसलाई चाहिँ म अलिकति चाहिँ पिउनका लागि राख्छु होइन। यो चाहिँ आमाहरूकोदेखि लिएको यो दुध चाहिँ पिउनका लागि, अनि कस्तो मिठो सेन्ट आउँछ क्या, अनि पिउनका लागि राख्छु। अनि त्यस पछाडि अनि बिहानको दुध र अहिलेको दुध मिक्स गरेर पनिर बनाइदिन्छु म। कस्तो हुने हो हेर्दै गर्नु होला है, मेरो ढङ्ग कतिसम्म छ पनिर बनाउने। पहिला पहिला त अलिअलि अलिअलि दुध फाटेर त बनाइराखेकै हो। अनि यति धेरै दुधको चाहिँ म बनाउँछु भनेर कहिले दुध फटाएको छैन। दही पनि अब जहिले खाइराखिएको कति खानु। अनि आज चाहिँ पनिर बनाइदिनु पऱ्यो भनेर चाहिँ पनि आँट गरेको छु, के कस्तो हुन्छ। यहाँनिर नि आगोमा चाहिँ खाना पाक्दैछ। त्यहाँनिर जाडोमा आगोमै पकाउन मजा लाग्छ, दाउरा पनि छ अनि सदुपयोग हुन्छ। त्यता हेर्दा हेर्दै यहाँ फेरि दुध उम्लेर झन्डै गएछ। अब यसलाई कागती सागती काटेर रेडी गर्छु। अहिले फेरि ढिला हुन्छ, मेरो छोरालाई पनि लिन जानु छ क्या। हेर्नु त साथीहरू, मजाले फाट्यो त दुध त यहाँ हेर्नु त यहीँ। फाटो फाटो फाटो, अब पनिर बन्छ जस्तो छ। कति किनेर खानु होइन, अनि बनाएर खाऊँ न कहिलेकाहीँ त भनेर चाहिँ आज चाहिँ दुध धेरै बेला भएको बेला चाहिँ बनाएको। अब चाहिँ होला जस्तो छ। सट्ट तारिदिने हो यसलाई। अहिले चाहिँ यत्तिकै सेलाइराखोस्। अब सब्जी पकाउँछु खुरुखुरु। साग रेडी पारेको छु। सब्जी चाहिँ डुकुवाला साग, सबै डुकु छ यहाँ, डुकु लिएर आएको थिएँ। अब साग पकाउँछु अनि यसलाई चाहिँ साइडमा राखिदिन्छु। यत्तिको भएपछि भयो त होला नि होइन। ल साथीहरू हेर्नु त, यी दाल मैले पकाएको हिजो लिएर आएको थिएँ नि त माथि आमाकोदेखि, तर चामल चाहिँ अलिकति बेसी भएछ, थोरै दाल पनि मिसाएको थियो। दाल त कहाँ हरायो हरायो होइन। अनि कस्तो चिप्लो भएको छ कि। अनि पकाउन फर्स्ट टाइम ट्राई हो, अब कस्तो हुने हो। चाख्दाखेरि मिठो चाहिँ लाग्यो होइन। तिमीलाई मिठो लाग्छ कि लाग्दैन?
मिठो। अब अघि चाखेको अरे।
अब चिप्लो चिप्लो दालसँग माम ल्वात ल्वाती खाने ठिकै।
चिप्लो लात लाती।
हजुर, चिप्लोसँग चिप्लिन्छ नि त। अनि मैले चाहिँ हिजो लिएर आएको थिएँ, पकाएको त देखाइनँ होइन, सिटी लगाएर पकाएको नक्कली। अनि अब यिनलाई खुवाउनु पऱ्यो नि त, यो थोते मुखमा खुवाउनु पऱ्यो नि त यो होइन। ल अब खाममा भन्ने कुरा मलाई देखाउन मन लाग्यो, अनि त्यही भएर मैले भिडियो बनाउँदैछु है, हेर्नु होला है। यहाँनिर चाहिँ सबै यसको लागेको के मजाले भएको रहेछ। यहाँ हेर्नु न पनिर मैले सलमा पोको पारेको थिएँ नि त कपडामा, अनि यस्तो भएछ पनिर चाहिँ।
यहाँनिर ठ्याक्क पोको पारेको खाल्टो यति भएछ, 1 लिटर दुधको पनिर यति भएछ। अनि महँगो किन नहोस् त, महँगो चाहिँ फेरि कति धेरै महँगो पर्छ होइन। अनि बिचरा 1 लिटर दुधको चाहिँ यति लगभग कति यहाँनिर 250 ग्राम त होला होइन, 250 ग्राम बन्दो रहेछ 1 लिटर दुधको। 80 रुपियाँ लिटर दुध होला, अनि 250 ग्राम बन्दो रहेछ। अनि 100-150 त पर्ने कुरा भइहाल्यो। त्यही भएर चाहिँ महँगो पर्दो रहेछ। आफूले नै बनाएपछि मात्रै सबै कुरा थाहा हुँदो रहेछ कि।
ओके।
कति महँगो कति महँगो जस्तो लाग्छ किनेर खाँदाखेरि चाहिँ, घरमा बनाउँदाखेरि यति दुध 1 लिटर दुधको यति मात्रै बन्यो। अनि अब चाहिँ म यसलाई छोरालाई चाहिँ पकाएर खुवाएर स्कुल पठाउन भ्याइनँ नि त, मैले दालमा पनि घिउ मात्रै खुवाएर पठाएँ। अब यो चाहिँ म अहिले पकाउँछु। अनि टिफिन टाइममा जाउलीमा हालेर लगिदिनु पऱ्यो। यो चाहिँ आज भन्दैछु म। टिफिन टाइममा जाउलीमा हालेर चाहिँ मैले ट्राई गराएको छैन, तर पहिला पहिला सानोमा चाहिँ खुवाएको थिएँ। अब आज चाहिँ म यसलाई टिफिन टाइममा जाउलीमा हालेर पकाएर लगिदिन्छु। अनि साथीहरू, भिडियो धेरै लामो नगरौँ होला होइन, यतिमै भिडियो एन्ड गर्न चाहन्छु। अनि हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै thank you, धन्यवाद। अनि सब फेरि पनि आगामी दिनमा अरू अरू भिडियो पनि लिएर आउँछु। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्ने प्रक्रियाहरू सबै पुरा गरिदिनु होला है, सपोर्ट गर्नु होला। So bye bye, have a good day.